ओके हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी बुटवलको यात्राको लागि जाँदैछौँ अफिसबाट। सो हाम्रो अफिसको टिमसँग जाँदैछौँ होइन। सो यहाँको हल्का फुल्का भिडियो देखाउँछु म चाहिँ, अनि त्यसपछि हाम्रो ट्राभल भ्लग देखाउँछौँ है त हजुरहरूलाई। सो अब आधी घन्टाभित्रमा हामी चाहिँ यहाँबाट रेडी भएर जान्छौँ, अनि त्यसपछि चाहिँ टक्क गाडीको रोडको भिडियो देखाएर हामी बुटवल पुग्नेछौँ। सो बाहिर चाहिँ रेडी भइरहेछ, सो त्यही भिडियो खिच्दैछौँ हामी चाहिँ है त। अब कस्तो आइरहेछ भिडियोहरू, यस्तै हो ल। हेलो गुड मर्निङ। उयो यहीँनिर राख्दैन खै अब यतै त हाल्ने होला नि सर?
राखिदिनु न माथि।
अझै आउनु छ।
आउनुहुन्छ अझै? हो त्यसरी ढल्किनु ल। अनि खुट्टा यस्तो पार्नु न, होइन यता साइडबाट यसरी बस्नु न, यसरी ट्याक्क लाएर ढल्किनु होइन, अनि ठ्याक्क लाएर दिनु न, अनि उहाँ हानिदिइहाल्छ नि। कि कसो सर? हो त्यसरी। भनेपछि त धेरै नजिक हो नि है, आधी नै नजिक पर्दो रहेछ त।
हजुर,
17:36 आधी झन्डै।
आधी त भएन, तैपनि यताको बाटो क्लियर छ नि त,
हजुर हजुर।
त्यतिकै सलङ्गीमा हिँड्नु पायो, यता चाहिँ नि जाम।
ए आधी त थिएन, यहाँदेखि पो 17 भयो त होइन। सही हिमालयन।
कस्तो राम्रो छ है यता पनि।
हजुर म त फर्स्ट टाइम आएको नि यो अस्ति उतै रामकोटसम्म आएको थिएँ क्या म, त्यसपछि चाहिँ आएको छैन यता।
अँ त्यो हो। अँ कस्तो राम्रो छ नि।
म त रोडै हिँड्नुहुन्छ कि क्या सोचिरहेको त। कस्तो घाम लाग्यो भने राम्रो देख्नु होला।
नमस्ते, हामी चाहिँ जाँदैछौँ बुटवल क्याम लिन।
ए सर ए हो रहेछ त, त्यही मेन रोडै जोड्ने होला होइन।
मेन रोड
यहाँसम्म मेरो लागि नयाँ रोड भयो। ठिकै। ए यहाँ जोडिँदो रहेछ।
मेन रोडमा चाहिँ नि अलि सानै मुड हुन्छ है।
हजुर यहाँ पुग्ने रहेछ नि त। ल काठमाडौँ जाने रोड धुनी बेसी धार्के भन्दो रहेछ। ए लक चाहिँ भएको छ। ओके कस्तो साह्रो रहेछ। पिसाब फेर्ने ठाउँ कहाँ रहेछ? टोइलेट।
कि तिनजनाले गाह्रो भयो क्या तपाईँहरूलाई? गाह्रो छ। ओके ल, गल्छी पुग्न लाग्यौँ हामी चाहिँ। टोइलेट खोज्न लागेको, यहाँ त भिड पाखा छ त। खै टोइलेटै भेट्दिनँ त म त। यहाँ चाहिँ तुवाहरू पर्न थालेछ पुरै। स्वच्छ भोजन गृहमा आइपुगेछौँ हामी। गल्छी आइपुग्न अब गल्छी नै भन्दो रहेछ यसलाई, अब त्यही 3-4 मिनट लाग्छ होला यताबाट गल्छी पुग्नलाई। यहाँनिर छ तुवारो लाएर फेरि धुस्न भएको छ। यो चाहिँ जाँदै गर ल, आउनुहोस् भयो। दुईजनालाई गाह्रो छ अवस्था। पुरै अफरोड रहेछ मेन रोड त फेरि। भारी छ नि त रोड।
यता खानुहुन्छ कि तलतिर फेरि जाम हुन्छ, यता पार्किङ हुन्छ है।
हुन्छ
हुन्छ
गाडी पनि रहेछ।
रोटी लिनुहुन्छ तपाईँ विमलजी?
नखाऊँ होला।
लिनुहोस् त। हजुर अन्डा परेन?
ओके ल, हामी चाहिँ अहिले कुरिन्तारमा आएर चिया सिया खायौँ। यहाँ टिपिकल नेपाली खाना खाजा घरमा खाएको थियौँ होइन चिया चाहिँ। यता रहेछ केबल कार देखिरहेको छ कि छैन, त्यहाँबाट सानो देखिरहेको छ होला होइन। सो यहाँबाट चाहिँ नारायणघाट जान्छौँ। अब हामी नारायणघाट गएर अनि त्यसपछि बुटवलतिर लाग्छौँ है त। अब खाना चाहिँ अब उतैतिर खान्छौँ। ल माएन के हो, जङ्गासुङ्गा काट्छ भनेको पुरै कालै देखिरहेको रहेछ। आज फेरि बिहानै उठेर आइयो नि त, सरर लाएर, त्यही भएर बिहान उठियो, केही काट्न पनि पाइएन। यस्तो छ यहाँ एकछिन अब चिया खानलाई रोक्यौँ। अहिले 10 बजी 10:15 भइसक्यो अरे। सो अब हामी यहाँबाट मोगलिन पुग्छौँ। मोगलिन अब 3 किलोमिटर जति बाँकी होला यहाँदेखि, 2-3 किलोमिटर। अनि त्यसपछि चाहिँ हामी लाग्छौँ है त। अब
नमस्ते, हामी जाँदैछौँ बुटवल।
हेर्नु ल म्याम सुत्नु भएछ। म्याम म अघि नैबाट फोकस गरिरहेको छु तपाईँलाई। कस्तो फिल भइरहेछ बुटवल जानु पाउँदा?
कहाँ पुग्यो हामी?
हामी मोगलिन कट्यो भन्न मिलेन।
खै थाहै छैन। नारायणघाट पुगेपछि नारायणघाट पुग्यो?
नारायणघाट पुग्यो होइन अझै।
छैन।
लैजाऊ मलाई।
यो सकेपछि यो बजाउनु ल।
तपाईँलाई पनि देखाएँ हजुर। फेरि सुत्नु भयो ल, अलिअलि बोल्ने हो कि भने त।
ओके, पूर्व पश्चिम हाइवे रहेछ यो चाहिँ, दामी देखिँदो रहेछ त। चितवन राइनोसको झन्डा रहेछ त। सो हामी चाहिँ यो वे। ओके, हामी चाहिँ भैरवा पुग्नलाई 115 किलोमिटर बाँकी रहेछ।
नेट अरे मोबाइल।
बल्ल हाइवे जस्तो भयो त, खतरा मजा आउने।
ढलान त बाक्लो रहेछ है।
डबल लेयर के अझ तल पनि छ।
पिस पिस ढलान।
अब काठमाडौँमा यस्तो भएको भए त कहिले देखेको। गर्मी भए पनि हावा चाहिँ मजाले चिसो आइरहेको छ यतातिर, दामी पारामा। हामी चाहिँ यो बुटवल चोक चाहिँ आइपुग्यौँ। बुटवल
अब यता गयो भने लुम्बिनी,
राजमार्ग चौराहा भन्दो रहेछ यसलाई।
यहाँबाट 43 किलोमिटरमा लुम्बिनी पुग्छ भने।
43 टाढै रहेछ त है।
लोकेसन सेयर गर्नु।
लोकेसन।
पुग्यो अरे कहाँ विमल?
अब लेफ्ट लाग्नु चाहिँ यता जानु पऱ्यो नि त। ए यहाँबाट घुमाउनु ठाउँै छैन। हेर्नु त अगाडि
लुम्बिनी 42, लुम्बिनी भन्नुहोस् है सर।
अब यताबाट राइट लाग्ने ठाउँ छ होइन, कहाँबाट छिर्न मिल्छ हेर्नुपर्छ सर, परै हो, फर्किनै पर्छ होला त्यसो।
राइट टर्न परै जान्छ।
ऊ त्यो रेड लाइट बलेको ठाउँबाट फर्किने हो कि? अब फर्किने बेला चाहिँ उता पारीकोमा जानु ल सर।
रेड लाइट भएको ठाउँमा होला। पहिला यो जाली थिएन, अहिले यो राखेको छ, गाडी लगाइरहेको छ होइन।
ए यहाँबाट you turn लिइदिनु।
हामी फेरि यतै आउनु पऱ्यो होइन सर?
हजुर उयो पारी जानु पऱ्यो होइन। अब यहाँबाट टर्न लिइदिनु ल।
उताको ट्र्याक जाने कि यो हाइवे नै यही ठिक छ नि है।
अँ हुन्छ,
ब्याक गर्नुपर्छ, छिर्न पर्ने हो, ब्याक गरौँ है।
सुन्छ कि क्या? छुँदै। कस्तो भयो सर तपाईँहरूको बाइक जर्नी?
तपाईँहरूलाई त्यो ट्राफिक चोकदेखि त्यो
ओहो
एकदम रमाइलो छ ल।
मेन चोकदेखि होइन यहाँनिर आउनु चाहिँ कति टाइम लाग्यो?
हजुर 5 मिनट, 5 पनि लागेन, यहाँबाट यसो गयो सत्य मेन चोक त हो नि।
लोकेसनमा कन्फ्युज हुनु भएन, सिधै आयो 5 मिनट।
छैन छैन, 5 मिनट पनि लाग्दैन, बाइकमा गयो भने त 2 मिनट होला।
ए भाइ फोन नगर न, फोन नगर, म काममा छु के।
कस्तो भयो सर जर्नी, तपाईँको जर्नी कस्तो भयो?
ए सर, यो जर्नी त देख्नु भएन, आँखा रातो कि
ब्याग चाहिँ फेरि
के गर्नु?
सरको चाहिँ सही हो, अगाडि बस्नु भयो अरे।
भिआइपी हो नि त।
ओके ल, म चाहिँ यहाँ पुरा सामान बोकेर बसिरहेको छु। यहाँ हाम्रा म्यामहरू हुनुहुन्छ। अनि हामी चाहिँ अब अहिले होटल खोज्दैछौँ कि होटल ठ्याक्कै पाइसकेको छैन अरे। सबजना यता हुनुहुन्छ। हामी चाहिँ यहाँ यो होटलमा आइपुग्यौँ। अब यहाँ गएर सामानहरू पहिला मिलाउनु पर्छ, सबै झार्नु पऱ्यो गाडीको। अनि त्यसपछि हामी माथि रुम भिजिट गर्छौँ है त। अनि यतै बस्छौँ हामी। अब सामानहरू चाहिँ यहाँको निकाल्नु पऱ्यो।